आज भने ड्रागनको फेदमा कसरी मल लगाउने भन्ने विषयमा चाहिँ केही कुरा देखाउनको लागि अनि यही विषय लिएर चाहिँ म आएको छु। यसरी तपाईलाई सरर पहिला यो मलहरू हामीले उतापट्टि चाहिँ लगाइसकेको छौँ। यसरी अब म चाहिँ यतिखेर यो पुरानो फार्मको एरियामा छु। अनि यो चाहिँ त्यो अगाडिपट्टि देखाएको यो 8-9 महिना अगाडि रोपेको बिरुवाहरू यस्तो भएको छ। अनि यसरी मलहरू चाहिँ यसरी लगाउनु पर्छ, यस्तो खाल्टा खनेर। अनि यस्तै खालको मैले देखाएको छु। अनि चाहिँ किनकि पुरानो जराहरू केही धेरै छन्, त्यो जराहरू बाँसे जराहरू काटिनुपर्छ। अनि यहाँ चाहिँ मल चाहिँ फुल एचडीमा हामीले लगाउनुपर्छ। यसरी यस्तो छ है, तपाईहरुलाई म सरर देखाउन चाहन्छु। अनि यो चाहिँ हामीले जुन प्रकारले ड्रागन रोपेका छौँ, हामीले 3टा 4वटासम्म एक ठाउँमा रोपेका छौँ हामीले। यसरी यो चाहिँ यस्तो अवस्थामा यो ल है यस्तो छ है मल। यसरी हिजो भर्खर रोपेको बिरुवा यो प्रकारले मल यसरी लगाउने यस्तो छ है अवस्था। सरर हिँड्दै यसै पुरानो बोट यस्तो छ, यस्तो छ अवस्था, यस्तो छ अवस्था। तपाईहरुलाई चाहिँ म देखाउन चाहन्छु यसरी यो आकारले यसरी। फल चाहिँ एकदमै दिने बेला हो भएको छ हैन। अब चाहिँ फुल्ने सिजन हो, फुल्ने फल्ने सिजन आउन लागिसकेको छ। त्यही भएर फेद चाहिँ यसरी क्लिन बनाउनु पर्छ। अनि त्यसपछि चाहिँ जोतेर चाहिँ अनि त्यसपछि चाहिँ हामीले मल लगाउनु पर्ने हुन्छ। यो खालको यी अवस्थामा यसरी क्लिन बनाउनु पर्छ फेद यसरी। ल है ल ल ल ल है ल ल बाख्रा चाहिँ यसरी आएर चाहिँ ड्रागन एकदम खान थालिहाल्यो। ल ल ल कति छिटो खान थालेको बाख्राले, छ्या एकैछिन है। तपाईँहरूलाई चाहिँ म यसरी देखाउँछु है, मेरो फार्म चाहिँ यस्तो छ है, यस्तो आकारमा है, यसरी सरर निकै रमाइलो लागेछ मलाई पनि यो देखेर चाहिँ। यस्तो अवस्थामा है चाहिँ एकदमै हेल्दी बिरुवा छ, धेरै राम्रो बिरुवा छ यो, हेर्नुहोस् त। ए दिदी बाख्रा झरे बोलाउनु बोलाउनु।
है। हेर्नु है, मैले यो भ्यूहरू देखाउन चाहेको। यो चाहिँ फेद खन्न बाँकी छ है।
गाडी होला नि त्यहाँ, रघुको गाडी ढिलो जान्छ।
पुरानो फार्मतिर कतितिर हामी गयौँ।
नम्बर पनि नराख्ने भनेको पनि यहाँ
यस्तो प्रकारमा छ है। यसरी फेद चाहिँ यसरी खन्नुपर्छ।
कहाँ हो?
हल्का बाटो चाहिँ वातावरण क्रिएट गर्नुपर्छ।
खै बाबु गल्लीतिर थियो, गाडी छिरिसकेको छ अरे, पुऱ्याइदिन्थ्यो कि भन्दैछ। नम्बर छैन मसँग भन्दैछ। माथि चिन्ते ठाउँमा पनि पुऱ्याउँछ कि भन्थ्यो, गइसकेछ भन्छ। खै
मल चाहिँ हामीले यसरी लगाउन सुरु गरेका छौँ
फोन गर्दैन।
यो तरिकाले। सरर तपाईँहरूलाई मैले देखाइरहेको छु। हाम्रो चाहिँ यसरी राँगा पालेको छ,
भाइ गइसक्यो हो?
यस्तो छ,
ए त्यहाँ भेनाजु आउनु भएको थियो, गाडी गइसकेको छ भनेर बस्नु। ल ल जाने उँभो जाने ल भाइ, ल।
यस्तो छ।
ए ल ल ल भाइ, ल।
भिडियोहरू निकै हल्ले तापनि निकै संक्षिप्त र एकदमै छोटो मिठोमा छ यहाँ। यस्तो प्रकारमा छ है। यस्तो अवस्थामा भिडियो हामीले बनाइराखेका छौँ।